यो कसको हो? यो कसको?
यता
अहिले
लुपा मुन्द्री
यता आउन
यो घरको सेती नागलाई राम्रोसँग बलबिन्ती माग गरिरह है।
ल परमेश्वर,
बलधनलाई राम्रोसँग मान मन्दिर पहिलेदेखि मान मन्दिर गर्दै रहेको छ। बाउ बाजेले मानिरहेको राम्रोसँग मान मन्दिर गर्दै जाउँ, सबै थप्पैले हुन्छ।
ल परमेश्वर, मान्ने छ परमेश्वर।
यो नाग सेती नागलाई चाहिँ चोखो गाईको दुध र गोबरलाई लगेर राम्रोसँग बलबिन्ती माग है नानीहरू, नभए घाउ खटिरा
ल परमेश्वर, मान्ने छ परमेश्वर। कुन देउता हो? बडा बडा देउताले परमेश्वर फुटाइदिनु पर्यो परमेश्वर।
यता गोल गर्नु है। अनि यो माइला छोराको भाकल पनि छ भन्छ त हौ।
होला परमेश्वर, छ होला।
माइलाको भाकल छ मान अरे परमेश्वर,
अनि उसले त नि यो सिकार खप्पर खेल्दाखेरि मानिलिएको रहेछ हौ। बाउले मान्ने त किन नगरेको हौ?
मान्दैछ परमेश्वर, कता के मान भाउ पुगेन होला परमेश्वर।
यो हंसाको हौ
सत्य सत्य भनिदिनु पर्यो परमेश्वर।
के हुँदै
यसै घरको कान्छी
चढाउने होला।
बुहारीलाई माइतपट्टिको देउताले परित्यक्त भएको छ हौ।
त्यो हक चढ्छ भने।
होला परमेश्वर, त्यसलाई के गरे हुन्छ परमेश्वर?
होला परमेश्वर।
तपाईँहरूले यो घरघरि खन्दा परि बुधबारको दिन ढाल भएको रहेछ।
होला परमेश्वर।
तपाईँहरूको यो घर उतापट्टि तपाईँहरूको कोही नै माने चाहिँ धान बुझ्न सक्यो, किन मासेको हौ?
के को मास्यो भने हौ?
के मासेको भने के मासेको
देउता थान कि के को
ल परमेश्वर, अझ मूर्ख केही जान्नु बुझ्नु छैन परमेश्वर। बडा बडा देउतालाई सोधी खोजी गरिदिनु पर्यो परमेश्वर।
सत्य कुरा खोलेर भनिदिनु होला।
कता भागी जानुभएको?
दाजु अब
दियो कलशै नहालेको छैन, काटेको छैन, के साह्रो? अलि सिकाउनु पर्दैन? दियो कलशै नसारिकन झ्याम्की झ्याम हालिसक्यो भन्नु पर्दैन?
म त खानु थालेको मुखमा ढलेपछि अब कार्य त गर्न थालिहाल्यो।
ए, खल्का पो घुमाउँथ्यो होइन?
भनेको साथै गयो।
खल्का ल्याएर पो यहाँ घुमाउँथ्यो त।
गर्नु है। सातचोटिको यो सातचोटि होइन त?
नौचोटि।
यो नौवटी हो यो।